सुन्नुहोस् न बिमलजी, एउटा ठुलो कुरा के भन्दाखेरि तपाईँले जुन प्रकारले भन्नुभयो कि हामीले 2019मा गोपाल लामालाई हामीले होइन चुनेको थियौँ, तर अहिले होइन भाउजूले फोन उठाएन, ए भाउजूले दिएन फोन भन्नु, तर कहीँ न कहीँ अहिले फेरि भएको प्रमुखले गोपाल लामालाई उठाउँदाखेरि कहीँ न कहीँ क्यान्डिडेट त तपाईँले पनि चुनेको क्यान्डिडेट त्यही हो, उनीहरूले चुनेको क्यान्डिडेट त्यही रहेछ त, मतलब क्यान्डिडेट त सही नै रहेछ नि त भन्दाखेरि त।
होइन, त्यो समयमा यस्तो हो नि, धेरै कुरोहरूको अवस्था गम्भीर थियो।
हजुर।
अनि हामीलाई पहाडमा रहेका एकजना क्यान्डिडेट चाहिएको थियो। अनि धेरै हामी खोज्यौँ, डनबक्सको लेप्चा भयो, हाम्रो गोपाल लामा भयो, अरू अरू धेरै कुराहरू खोज्यौँ। खोज्दाखेरि अब हामीले सबभन्दा बेटर गोपाल लामालाई एउटा पाउने त्यति बेलाको समय पायौँ र हामीले फोनद्वारा मैले उहाँलाई पर्सनल फोन गरेर रिक्वेस्ट गरेँ। अनि उहाँले ठिक छ, म यसको लागि सोच्छु, भोलि भन्छु भन्नुभयो। अनि मैले उहाँको फोन इन्तजार गरेँ। अनि उहाँको फोन भोलिपल्ट आउँदाखेरि मलाई भाउजूले दिनु भएन, घरको मान्छेले दिएन भन्नुभयो है, दिएन भन्नुभयो।
अच्छा, भाउजूले दिनु भएन भन्नुभयो।
अन्त त्यो हुँदाखेरि चाहिँ हामीले राजु विष्टलाई चयन गऱ्यौँ। अनि अब अहिले घडी चाहिँ कस्तो भयो भने फेरि उही मान्छे जो 2000
ऊ नै मान्छे होइन, तर कहीँ न कहीँ क्यान्डिडेट त सही तपाईँले चुनेको क्यान्डिडेट, किनकि हामीले बारम्बार हेर्यौँ बिजेपीमा तपाईँले चुनेको क्यान्डिडेट चाहिँ बिजेपीले जितेकै छ होइन, त्यो छ भन्दाखेरि त कहीँ न कहीँ अहिले भएको प्रमुखले पनि जोड्दाखेरि त क्यान्डिडेट सही नै छ, क्यान्डिडेटमा कमी छैन।
होइन, त्यति बेला चुनेको उहाँलाई एउटा रुचाएको क्यान्डिडेट थियो।
हजुर। रुचाएको, हजुर।
तर त्यो रुचाइमा उहाँले त्यति बेलाको जुन एउटा समस्या थियो, त्यसलाई हाम्रो जातिलाई समस्या थियो, हाम्रो पहाडलाई समस्या थियो, त्यो समस्यालाई दूर गर्नलाई नै मैले उहाँलाई माया गरेको थिएँ नि त। तर आज आएर यत्रो 5 वर्षको अन्तराल पछाडि फेरि के चाहिँ उहाँलाई एउटा उहाँको घर फ्यामिलीले चाहिँ एउटा उहाँलाई अनुमति दियो अघि।
अच्छा,
यति बेला त उहाँलाई यो अवस्थामा त उहाँलाई नदिनुपर्ने, त्यो एकदमै 110% जित्ने अवस्था थियो। त्यति बेला त उहाँलाई त त्यसै दिनुपर्ने थियो
त्यतिखेर सायद बिमल गुरुङलाई रुचाएको थिएन होला, सायद अनित थापालाई रुचायो होला यसपालि, त्यो पनि हुनसक्छ कि, या फिर केन्द्रलाई होइन योपालि राज्यलाई सायद रुचाएर, किनकि ऊ त राज्यसँगै लिएर काम गरिराखेको थियो।
होइन। अब यो चिज होइन, यो चिज होइन, त्यो गलत हो, त्यो गलत हो।
हजुर।
किनभने अहिलेको सत्ताधारी जुन चाहिँ दल छ त्यसमा पैसामा मात्र राजनीति गर्छ, बुझ्यो नि। अनि पैसा रुपियाँ काफी छ, उसले इन्भेस्ट गर्नु परेन। त्यसले गर्दाखेरि सहजै उसले अब फाइनेन्स पायो। फाइनेन्स पाएपछि त ऊ त अब एउटा के अरे मोरा जस्तो भयो नि, राख्यो, उसलाई जति इन्भेस्ट गर्दा पनि हुन्छ भन्ने कुरामा गर्छ, गरेर लान्छ।
अच्छा अच्छा
त्यसले गर्दा उसको घरको सम्पत्ति चलेन, न त एनपी हो भने घरको सम्पत्ति चल्छ नि त। तर उसलाई कन्डिसन होला, हामी खर्च हुन दिँदैनौँ, तपाईँको घरको ब्याङ्क ब्यालेन्स तपाईँको यो तपाईँको खर्च हुँदैन इत्यादि कुराहरू राख्यो होला।
अच्छा अच्छा ओके।
त्यो भएपछि उसले मान्यो, ढुक्कै भयो उसलाई।
अच्छा, ढुक्क भयो।
ढुक्कै भएपछि त ऊ आफ्नो खर्च पनि लाग्थ्यो नि त।
तपाईँको हुँदाखेरि चाहिँ उहाँको आफ्नो खर्च जान्थ्यो होला, लाग्थ्यो होला मलाई, त्यसै कारणले गर्दा चाहिँ मानेन, निकाल्नु पर्थ्यो।
अब हुनसक्छ अब 2-4 करोड रुपियाँ पैसा उसले बिचरा सर्भिस गर्दाखेरि कमाएको पैसा खर्च हुन्थ्यो होला। तर अहिले त अब उसको त आठाना पनि खर्च हुँदैन नि त।
पायो होला उल्टी बरु बङ्गाल सरकारबाट
त्यो एकदम बङ्गाल सरकारबाट भन्दा पनि ज्यादा चाहिँ यहाँ अहिलेको शासन प्रणाली चलाउनेले एकदमै एकदमै, किनभने उहाँहरूको एउटा पैसा रुपियाँमा आज जुन पहाडमा घोटाला छ नि, जुन प्रकारको करप्सन छ, त्यो पैसा त यति डरलाग्दो अब इन्भेस्ट हुँदैछ नि यहाँ अहिले।
शासन अनित थापालाई।
त्यो चिजले त साँच्चै नै हो भने पहाडको मान्छेलाई एउटा जिउमा झन्डै 15-20 हजार रुपियाँ दिँदाखेरि पनि उनीहरूको पैसा सकिँदैन जस्तो लाग्छ।